भ्रष्टाचार विरुद्ध जेनजीको आन्दोलनले देशको परिस्थिति अस्तव्यस्त भद्रगोल भएकोले अब जेन एक्स र वाई समेत आक्रोशित भइरहेका छन्। जेनजीको मागलाई सम्बोधन गर्न अहिलेको अन्तरिम सरकार निकै ढिला भइरहेको देखिन्छ। देशलाई ध्वस्त बनाउने, विद्यार्थीहरूलाई गोली हान्ने र आदेश दिने, देश लुट्ने अपराधीहरूलाई कारबाही गर्न डराउने सरकारदेखि असन्तुष्टि भएका जेन एक्स र वाई र नेपाली जनताहरूले अब यो देशमा राजाको आवश्यकता भएको महसुस गरिसकेका छन्। अवस्था र व्यवस्था परिवर्तन गर्ने नै हो भने प्रजातान्त्रिक संवैधानिक राज संस्था, सनातन पहिचान सहितको हिन्दू अधिराज्य कायम र संघीयता खारेज गरी देश र जनताको हितमा लागू हुने गरी राज संस्था स्थापना गर्नुपर्ने जरुरी छ।
2047 सालको 2047को नेपाल अधिराज्यको संविधान पुनर्स्थापनाको माग लिएर सशक्त ढङ्गले सडकमा जाने हाम्रो चाहिँ यो छवटा माग जुन प्रस्ताव लिएर अहिले सबै राजनीतिक दल।
विदेशी एजेन्टबाट परिचालित सरकार भएको कारणले राष्ट्रप्रेमी नेपाली जनताहरू सङ्गठित भई जेन वाई युवा राष्ट्रिय शक्ति नेपाल केन्द्रीय कार्यालय श्री केशर बहादुर विष्ट समक्ष केही बुँदागत पत्र सहित आन्तरिक कुराको छलफल गरिएको थियो। देश र जनताको हितको लागि अभियान राष्ट्रिय शक्ति नेपाल चलाउँदै गर्दा 77 जिल्लामा सङ्गठित हुन सफल भएको छ। जेनजीको अन्तरिम सरकार विदेशी एजेन्टबाट बनाएकोमा नेपाली जनताहरू रुष्ट भएका छन्। फेरि पनि विश्वासघात भयो भनेर केशरबहादुर विष्टलाई नेतृत्व गरिदिनु पर्यो भनी मागपत्र बुझाएको थियो।
धन्यवाद, ल thank you.
आवश्यक कुरामा छलफल भएको क्रममा राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टले आफ्नो धारणा व्यक्त गर्नुभएको थियो।
हिन्दुत्व चाहियो भन्ने मान्छे पनि मुक्त भएन भने दुनियाँमा को मुक्त हुन्छ भन्नु त? अहिलेको यो छैन, म जिल्लो खान्छु यो भोलि ल भयो रे ल परिवर्तन है। अब यो जेनजीले मागेको कार्यकारी प्रधानमन्त्री चुनाव एकछिनलाई भन्नु, सुशीला कार्कीको सरकार हट्यो अरे ल, अब फागुन 21 गतेसम्म भनेको छ, उसको त्यहाँसम्म बस्ने पनि हैसियत भएन, ल भोलि पर्सि 2 हप्तामै हट्यो अरे। त्यसपछि अर्को सरकार भयो, त्यो सरकारले के कार्यकारी प्रधानमन्त्रीको चुनाव घोषणा गर्ने हो? हो, त्यसो गर्ने हो भने पहिले 72को संविधान खारेज हुनु पर्यो। मेरो भनाइ बुझ्नुभयो त? यहाँ त कस्तो भाँडो भैलो र उसको अत्तो न पत्तो, यो त हामीले भने मान्छे मान्छे के हो? What exactly यो एक्जिक्युटिभ प्राइम मिनिस्टरसिप भने के हो? अत्तो पत्तो केही छैन। कार्यकारी प्रधानमन्त्री चाहियो, कार्यकारी प्रधानमन्त्री चाहियो। कसले भन्छ त्यो भने भन्दा राज संस्था पुनर्स्थापना गर्छु भन्ने मान्छे कार्यकारी प्रधानमन्त्री मागिरहेको। अब हेर्नुहोस् है फसाद, त्यसमै राजा चाहिँदैन। मेरो भने बुझ्नु, जसले राजनीतिको र बुझ्दैन, राजनीतिको क बुझ्दैन, त्यो मान्छेले राजनीति गरेर देश बर्बाद भएको ज्वलन्त उदाहरण यही। मेरो भनाइ बुझ्नुभयो? प्रधानमन्त्री कति पावरफुल हुन्छ भन्ने कुरा संसारको सिस्टममा तपाईँहरूलाई अब यसरी भन्यो भने बुझ्न सजिलो होला। क्याबिनेट सिस्टममा त्यो प्रधानमन्त्री भन्ने मान्छे क्याबिनेटको कलेक्टिभ सिस्टमको लिडर हो और त्यो फर्स्ट अमङ इक्वल्स हो। अब यो सबै कुरा पनि बुझाउन गाह्रो हुन्छ, अलिकति लामै क्लास लाग्छ त्यसलाई। अर्थात् फर्स्ट अमङ इक्वल भन्ने चाहिँ के भने राजनीतिक शास्त्रमा एउटा भनाइ छ, 12 जनाको क्याबिनेट भयो, यसरी बुझ्नुहोस् है, 12 जनाको क्याबिनेट भयो, 12 जनामा 11 जना एकातिर भयो, एकजना एकातिर भयो। मानिलियो कुनै इस्युमा छलफल गर्दा भोट हाल्दा 11 जना एकजना भयो भने त्यो फर्स्ट अमङ इक्वल क्याबिनेट सिस्टममा चाहिँ त्यो एकजनाले जे भन्यो त्यही हुन्छ, 11 जनाले भने हुँदैन। मेरो भनाइ बुझ्नुभयो?